Hello everyone, good morning, नमस्ते सबैजनालाई। फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। अहिले चाहिँ नि म बिहान उठेर पूजा गरेर, अङ्खराहरू फेरेर पूजा गरेर बाहिरतिर सबै सफा गरेर बसेँ। सबै सफा गरेर पानी हालेर सबै सरसफाइ गरेर बसेको। हिजो पनि पानी अलिअलि मात्रै पर्यो, पानी पर्छ कि भन्दा भन्दा पानी नै परेन। अझै पनि मौसम खुलेको छैन राम्रोसँग। बजे पनि उठेर बरन्डामा बस्नुभएछ। बजेको प्राइभेट एरिया। बजे उठ्यो उठ्यो,
माथि बजेलाई।
तपाईँलाई भनेको, तपाईँलाई
ए
उठ्नुभयो भनेको।
ए अँ।
यहाँ खिचेछु क्यामेराले। हजुर अङ्कल सन्चै हुनुहुन्छ? ए ल, अहिले हामी खाजा खाँदै हाम्रो अङ्कल पनि आउनुभएछ।
ल भाइ भुजा खाने ल, के खाएर मकै थापा एक मुठी मकै खाऊ।
भुन्टु
हजुर।
मेरो भाइ, मेरो भुन्टे, यत्रो भुन्टु सानोबाट ल्याएर पालेको, यति ठुलो ठिटो भयो, पैसा कमाउने भयो मेरो भुन्टु भाइ है।
हजुर।
बजेले तेल
अहिले चाहिँ हामी खाजासाजा खाएर तोरी बारीमा तोरी उखाल्न आएको छौँ है। ल, यो दुईटा घरेटीमा हामीले तोरी रोपेछ। यो घरेटी हो एउटा हाम्रो आशिष भाइको हो, मेरो माइला बाजेको भनौँ, माइततिरको माइला बाजेको। यो घरेटी चाहिँ नि मेरो फुपूको, मेरो माइतको कान्छा बाजेको कान्छी छोरीको। यो दुईटा घरेटी।
तोरी भएन अहिले पानी लाएर
अनि र तोरी रोपेछौँ हामीले यहाँ। ए यस्तो तोरी। अनि फेरि कोदो पनि रोप्छौँ।
तोरी अलि पानी लाएर
तोरी भयो, तोरी भएपछि रोप्ने हो कि कोदो कहिले रे?
कोदो त भोलि बर्खामा नहुने, अब मकै छर्ने
ए अब हामी तोरी उखाल्छौँ। ल हेर्नुहोस् तोरी।
लागि।
ल अहिले हामी तोरी उखाल्दैछौँ। तोरी, यो तोरीले के गर्छ भनेदेखि तोरी उखालेर यसलाई फलेर बनाएर मिलमा लगाएर पिनेर तोरीको तेल हुन्छ। तोरीको तेलले हामीले मसाज गर्यो भने हाम्रो खुट्टा दुख्ने, जिउ दुख्ने निको हुन्छ। अनि तोरीको तेल खान पनि मिल्छ, जे गरे नि राम्रो हुन्छ तोरीको तेल। अहिले हामीले तोरी उखाल्दैछौँ। यसरी आफ्नो घरमा तोरीको तेल भयो भने कपालमा लाउन पनि हुन्छ, कोहीलाई दिउँ भने पनि पाइन्छ। सानो सानो बच्चाहरूलाई ओइल मसाजको लागि पनि ठिक हुन्छ यो तोरी। गाह्रो पो छ त साथीहरू तोरीको तेल बनाउन पनि, कहाँ सजिलो हुन्छ त नि काम गर्न है। कान्छा माला खिच्दै त पात फुस्केला यसरी बस्नुपर्छ।
ल कान्छ।
ऊ मात्र नतेसै।
हजुर।
मात्र नतेसै के तिनीहरूको आमा छोरीतिर त्यसै।
आमालाई हेर्छ।
त्यसो आमा।
आएको भन भाइलाई कहाँबाट ल्याएको भन्ने नि, पाल्पाबाट। ए होइन, पाल्पा होइन, स्या कास्की नौडराबाट खोर्सानी लिएर आएको भन्। खोर्सानी लिनुहुन्छ कि कपडा?
यसका बाजे हाँसेन अहिले भारी नहाँस धेरै।
खोर्सानी पास फुस्केला खोर्सानी लिनुहुन्छ भन्नु। ल खोर्सानी खोर्सानी
खोर्सानी आयो कि रुई आयो भन्छ।
ए उठ्ने यहाँ।
बस्न
अब थर्काउने चेपा भन्ने मलाई, म उठाउँदै उठाउँदिनँ।
नबसिकन चल्दिनँ।
चेपा खालि चेपा भन्ने मलाई।
ल खोर्सानी बेच्न आएको आज, खोर्सानीको भारी गरुङ्गो भएछ भाइ।
बुढाबुढी उता दाइ पनि आउँदै हुनुहुन्छ, भारी बोक्न जाँदै पो हुन्छ।
दुईजना भित्र माइला यता फर्क्यो।
त्यो तेर्का बोल्ने।
ल अहिले हामीले हाम्रो भाइलाई पनि हायर गरेको छौँ है। यहाँ हामीलाई
Welcome to दिदीको भ्लग है त गाइज।
उपर उठाउ।
यहाँ बोरा खाँच्दिमा। ल यति काटिसक्यौँ। ल हाम्रो भाइ पनि आउनुभएको छ है।
Hello hello.
ल हाम्रो भाइ हिरो छ है, हिरो। ल यहाँ दुरा टोल, उताको तिनवटा घर दुरा दिदीहरूको, यो चाहिँ नि मसिना आथेको। कस्तो रमाइलो टोल छ भाइ यहाँ। मेरो बाबा
माइला यो बोक्छ, थापा बोक्छ, पट्टि फर्किदिन्छु
एक नम्बरको
मै बोक्छु नि।
सक्दैन।
नराम्रो भन्दा लागेको होइन कि एक नम्बरको मेहनती मान्छे हो कि हाम्रो बाबा, हार्ड वर्कर।
माइला भन्दा मै बलियो छ है तेरिका। हाल्नु नि झुक्का बोक्छु नि। माइली भन्दा तपाईँको माइली भन्दा मै बलियो छु नि।
बाबु तिम्रो गाउँ कहाँ रे?
खिलाङ खिलाङ
खिलाङ, सिग्लेसतिर हो खिलाङ भन्ने। हाम्रो मेरो माइतको छेउमा भाइको घर बन्दैछ, त्यही भएर भाइ हाम्रो साथी भएछ अहिले। यो नि काट्ने हो र भुन्टा बाबा, यिनीहरू नि काट्ने हो र? कहिले सकिन्छ यो काम?
आलु मैं बोके जाऊँगा।
खोर्सानी आयो भन्दै जाने हो कि कपडा आयो भन्दै जाने हो त? भुजा? ए हामीले यो भुजा भन्न बिर्सेर रहेछ नि, हो नि भुजा आयो है, भुजा है।
ठ्याक्क टाउकोमा राखेर जान्छु है।
ल अब हामी यति काम गरेर घर जान्छौँ अनि ढेँडो भात खान्छौँ।
फेरि यति काट्ने, फेरि यिनीहरू काटे काटे जाने हो।
भोक भोक लाउन लाग्यो है बाबा, कतिखेर घर जाने हो? गरी खान गाह्रो छ है, गरी खान है बाबा।
गाडी खाने कि गाह्रो हुन्छ नि।
ल अहिले हामी तोरी सोरी उखालेर आएर आमाले हड्डीको झोल बनाउनु भयो, साग चटनी नि पिन्नु भयो, कति मिठो। अनि हामी ढेँडो खान लगाएको अब। ल खान्छु है हामी। ल अब हामी झोलसँग ढेँडो खान्छौँ है, हड्डीको झोलसँग। कति मिठो भएको चटनी, ढेँडो त झन् भन्नै परेन। लसी है खायौँ है, खाँदैछौँ है हामी। कति मिठो छ लौसीको चटनी। यतातिर त धेरै कामकाजै गर्छ, कोहीले आलु खनेछ, कोहीले घाँस काटेछ, कसैले तोरी उखालेछ, कसैले मकै रोप्न लाख। नहलाउनु त धेरै टेबल
क्यामेरा हाल्दैछ,
ऊ हेर्नु न क्यामेरा हल्लिएछ। ढेँडो खाइसक्यो, भात लिन जाने हो।
लिएर आइज गएर रोप्दा गरेर जस्तै चाम्रे भनिन्छ। ल खाने त नि चाम्रे भन्दै
अलिकति खान्छु नि, फेरि भात हालेर आयौँ,
भयो।
खानु। ल ए गाउँमा खाने पहिला के खेत रोप्दाखेरि खाने चाम्रे भात, खेत रोप्दा के याद हो।
कोदो रोप्दा
अब आमाले कति हल्लाएको हो,
कस्तो भात खाँदैन नि, हालिदिन त नि, अनि हाल्नु पनि हाले कसरी खान्छ त नि भात पनि हालिहालिन दे. भात खाँदैन कस्तो घचक घचक गरेको त होइन, मोलेर खानु पऱ्यो।
यसले भित्रको टेबलमा ठिक हुन्थ्यो।
ऊ त्यहाँ राख्न ऊ कुर्सीमा
मासु थोरै लिएर आएँ। मोबाइल पनि धेरै हल्लियो। अब खाएपछि भेटौँला जस्तो है। मेरो कान्छो भाइ, मेरो राजु बाजेको छोरो, हाम्रो आमाको सोल्टी, सबैभन्दा कान्छो सोल्टी। ल हेरौँ कस्तो लाग्यो हजुरहरूलाई, ल भन्नुहोस् है। डान्सर हो हाम्रो भाइ एक नम्बरको। स्कुल गएर आयो है कान्छा, अब खाजा खाएर होमवर्क गर्छ होइन। अहिले हामी यहाँ बहिनीको पार्लरमा बजेको मेकअप गर्न आएको। हाम्रो बजेको कपालमा कलर गर्न आएको हाम्रो बजे। बाई बाई कान्छा। बजेलाई कपालमा मेहेन्दी लाउन आएको अहिले हामी। यता सुत्यो एउटा बजे।
रातो हो, कालो होइन। त्यही रातोमा तेल लगाएर कालो देखेको।
हजुर। अहिले चाहिँ म हाम्रो बजे घर आएको, लौमाया बजेको घर। गाउँबाट आएको पनि यत्रो दिन भइसक्यो। म बजेलाई भेट्न नि आएन, बजे रिसाउनु भयो होला। ए केटी के हो र, तैँले फुर्सद नि पानस् भन्यो होला। ल अब म बजेलाई भेट्न जाँदैछु। के गर्दै हुनुहुन्छ? स्कुटर ढाक्न लाउनु भएको? ए म त बाहिर निस्किन लाउनु भएछ कि भनेर। बजेहरू छैन? कहिले हुन्न है घरै?
बजे पत्ता मिलाएको गयो कि
ए आमा, कति राम्रो भएको तपाईँहरूको फुल। माइजूहरू पनि छैन?
अब माइजू त पोखरा गएको कि आएको छैन।
को को हुनुहुन्छ त घरमा? तपाईँ मात्रै? बजै नहुनुहुँदो रहेछ। हाम्रो बजैलाई भेटेर जाऊँ भनेर आएको त झन् बजै नरहेछ, बाजे मात्रै रहेछ, माइजू नि नरहेछ। मामा नि ड्युटीबाट आउने बेलै भएन। यो हो हाम्रो लौमाया बजेको घर। बजेले मलाई गाउँमा मिठो मिठो तरकारी पकाएर पठाएर खायौँ। बजेले मलाई सधैँ वर्षै पछि तरकारी पठाइदिनुहुन्छ, सबै कुरा दिनुहुन्छ बजेले। ए बजे त नरहेछ होइन, कति राम्रो हो। हजुर लक्ष्मी माइजू हो र?
त्यस्तै छ के तल काँडहरू हो जस्तो त।
माइजू कता गएर आउनुभयो? माइजूलाई नि एक झलक। ए मेरो बाला आयो, बाला बालु अझ फेरि चाटिहाल्यो। माइजू welcome है।
घरि पनि देखायो।
बाजेले त माइजू त पोखरा जानुभएछ भन्नुभयो थियो र।
म मिटिङमा गएको थिएँ।
ए अँ।
आएँ क्या फेरि। अलि शर्मिलाको घरमा गएको थिएँ कि।
ए अनि फेरि बाजेले, म त अहिले माइजू घर आएर यहाँ चिया दिनुभयो माइजूले। अनि यहाँ हेर्नु न कति मिठो मिठो यो चिनी रोटी, फिनी रोटी, असार, बिहाको कोसेली खाँदै हो। हाम्रो माइजू त्यहाँ पिठो मुस्न लाउनु भएको छ, बजै नरहेछ। ल र हामी त माइजू र म गफको तालमा त बाख्रा थुन्नै बिर्सेछ मेरो कान्छा भाइको बाख्रा। ल ल थियो त नि मेरो मामाको छोरो, मेरो कान्छो भाइ रेहान गुरुङ। ल्याउनुहोस् तपाईँको बाख्रा। बोको हो कि पाठी भन्छ? अबि अबि सामान त दुइटै समात हिँड, खोरमा लिएर हिँड। कति कति धेरै भएको माइजू आसिन त एउटा थियो त।
अँ, एउटाबाट।
समाउनु मामी, एउटा समाउनु।
ल आऊ आऊ।
आइज।
ल हिँड हिँड हिँड।
यिनीहरूले यो थुन्नु पर्यो पहिला।
वहीँ छेउमा राख्नु।
टाटा बालु पुच्छर लिएर टाटा गरेर बच्चा है। हात ल्याउ, हात ल्याउन त एकचोटि ह्यान्डसेक गरेर जान्छु दिदीले। हातले ह्यान्डसेक मेरो बालालाई है। ल टाटा गरेर चाहिँ यसले पुच्छरले टाटा गर्छ कि। नआइज नआइज भयो त है, बस थुपुका। माइजू जान्छ है म। ए पाठीलाई त फेरि छुट्टै थुन्ने हो। ल कान्छाको पाठी। ल अहिले चाहिँ म बेलुकाको खाना खान लाग्छु।
नपाएको दाग दियो भन्दा।
भात, चटनी, साग, बन्द आलु मटरको सब्जी, अनि यो हाँसको अन्डा घरमै पालेको पारेको हाँसले। अब खाना खान्छु अनि आजको भ्लग यहीँ इन्ड गर्छु। हजुरहरूलाई कस्तो लाग्यो आजको भ्लग? मन परे लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। उता बाबाहरूले खाँदै हुनुहुन्छ, यता हामीले खाँदैछौँ। आजको दिन पनि हाम्रो यसरी नै बित्यो।
अब फेरि भोलि भेटौँला साथीहरू है। साथीहरू साथीहरू भन्दा भन्दा फेरि आफूभन्दा ठुलो मान्छे नि कति धेरै हुनुहुन्छ है। र सबैजनालाई धन्यवाद। ल भोलि भेटौँला। अहिले चाहिँ म खाना खान्छु है। Bye bye.
भाइ लाम टिभी।
एकछिन खाना खाएको देखाउनु पर्छ।
बन्द त मिठो हुन्छ तर थाइरोइड भनेर बन्द खाएको दुई हेरी हेरेर दुखेर फेरि बन्द खान छोडेको भयो।
यहाँ देउमा खाएको देखाइन।
त्यो देखाउनु
भिडियोमा खाएको।
त्यसको अब कुखुरा काट्दा हुन्छ टेबलमा खाएको।